मम्मी बारेमा के भन्नु यार, हजुरलाई के भनौँ म त मम्मीसँग यस्तो हो, मम्मी बारेमा के भनौँ भने मम्मीसँग म धेरै टाइमै स्पेन्ड गरेको छैन कि अहिलेसम्म। मम्मीसँग त्यस्तै म बसेको भनेको जन्मेको 6 दिन हो। 6 दिन भन्नाले यस्तै यस्तै 6 दिन मतलब त्यो त अब के भन्नु, 6 दिन मतलब मलाई त के याद होला र होइन, हजुरआमाले भनेको अनुसार चाहिँ 8-9 दिन यस्तै यस्तै कति दिन बसेको जन्मेको। अनि किनकि 6 दिनमा त बाबा होइसिन्थेन नि त, म जन्मेको 6 दिनपछि त्यहाँदेखि बाबाको अलिकति उ भयो हाम्रो माओवादी पालामा वीरन्तमा। अनि त्यसपछि अनि मम्मी त्यस्तै प्रब्लमहरू यताउति होइन, यता यता मतलब बाबाको पट्टिदेखि लिएर यताउतिबाट प्रब्लम हल्का फुल्का हुन्छ नि त त्यस्तो बेला त्यो बेला।
के अरे हजुरहरूले भन्नुहुन्छ नि, भनिरहनु भएको नि, हजुरहरूको जिज्ञासा छ नि, मलाई कतिपयले सोध्नु भएको छ इनबक्समा, कतिपयले सोध्नु भएको छ कमेन्टमै पनि, नाना थरी जिज्ञासाहरू राखिरहनु भएको छ। तर अलि ढिला दिन्छु सबै जिज्ञासाको उत्तरहरू, सबै ढिला दिन्छु जवाफहरू भन्नेमा थिएँ कि म चाहिँ। तर कस्तो भयो भने त्यो थेक्नै नसक्ने भइयो कि त्यो मलाई आएको इनबक्स छ नि, त्यसमा चाहिँ थेक्न भन्नाले फेरि थेक्न त सक्छु, किनभने थेक्न नसक्ने मान्छे किन सोसियल मिडियामा आएको भन्ने फेरि हजुरहरूले नै मलाई प्रश्न तेर्स्याउनुहुन्छ। तर त्यस्तो होइन, थेक्नै नसक्ने भन्दा पनि भन्नै पर्ने भयो कि यो कुरा चाहिँ। अनि बिस्तारै भन्छु, युट्युब मार्फतै भन्छु भनेको। तर हजुरहरूलाई त्यो कतिपय कुराहरू थोरै भए पनि भन्दा राम्रो हुन्छ कि भन्ने भयो कि मलाई चाहिँ। मेरो आफ्नो आफ्नो कुरा, आफ्नो मनको व्यथा, आफ्नो जिन्दगीको व्यथा छुट्टै छ नि त, त्यो हजुरहरूलाई थाहा छ नि त। कतिपय कुरा त बाबुले भनेको स्टोरीबाट पनि हजुरहरूले सुनिरहनु भएको छ, कतिपय कुरा सुन्न बाँकी छ। हजुरहरूलाई म मेरो युट्युबबाट नै सबै छर्लङ्ग पार्नेछु। अनि चाडबाडमा किन माइती जानु भएन, अनि के अरे किन एक्लै बस्नुहुन्छ, यताउति छन् नि हजुरहरूका प्रश्नहरू। ती प्रश्नहरू कस्तो छ भने माइती, मावली, आफन्त भनेको चाहिँ हजुरले गरुन्जेल मात्रै हो के, त्यो हजुरहरूलाई थाहा छैन, पर भोग्नु भएको छैन होला, भोग्नु भएको होला, तर त्यो मलाई त्यतिकै पनि लेख्नुहुन्छ होला जस्तो लाग्छ कि, किनभने सबै महिला दिदी बहिनीहरूले त सबै भोग्नु भएको हुन्छ। हजुरहरूको पनि त अब घरमा पनि राम्रो दिदीबहिनी छ, अनि राम्रो फ्यामिलीसँग बिहे गरेको छ, अलि हुने खानेसँग गएको दिदीबहिनीलाई कस्तो हुन्छ व्यवहार। अनि के अरे कतिपय ठाउँमा हजुरहरूलाई मात्रै नहोला, कतिपय व्यवहारहरूको कुरा गर्दैछु मैले। हजुरहरूले गरुन्जेल, हजुरहरूले के अरे राम्रोसँग गरेर उहाँहरूलाई के अरे हुन्छ नि, उहाँहरूलाई उहाँहरूको चाहना पुरा गरुन्जेल मात्रै हो क्या सबैजना आफन्तहरू, नातागोताहरू। अनि भोलि मै पनि त्यही हुन सक्छु है, फेरि मैले फेरि म चाहिँ होइन नभन्छे, म पनि हो। तर ममा चाहिँ आजसम्म म आफ्नो लागि बाँचेको मान्छे होइन। म चाहिँ फेरि अर्को कुरा, मैले आफ्नो लागि केही पनि नसोचेर नै अरूलाई गरेको महिला हो। फेरि त्यो चाहिँ अहिलेसम्म आएको छैन है ममा चाहिँ त्यो स्वार्थपन, ओहो म चाहिँ मेरो लागि बाँच्नुपर्छ भन्ने कुरा बल्ल बल्ल सिक्दैछु म चाहिँ फेरि। के अरे नपरुन्जेल हो हजुरहरूलाई त्यो प्रश्नको के अरे त्यो जिज्ञासा राख्नु पनि ठिकै हो, किनभने अब म आफूले मलाई साधारण सोचे पनि, तर मेरो बाबुको कारणले, अब बाबु त एउटा सामाजिक रूपले एउटा हजुरहरूले सबैले पहिचान गरेको व्यक्ति हो नि त, हजुरहरूकै कारणले यहाँसम्म पुगेको हो नि त मेरो बाबु त। त्यसको आमा भएको नाताले पनि मलाई सोध्नु स्वाभाविकै हो, किनभने अब सोध्नु स्वाभाविकै हो, तर सबै कुराहरू मैले भनिरहनु पनि त आवश्यक हुँदैन नि त। अनि यसमा चाहिँ कस्तो हुन्छ भने, अनि किन गएन, ओहो के ग्रेट मिस्टेक गर्यो होला, कुनै पनि ग्रेट मिस्टेक हुँदैन। हजुरहरू थोरै केही पनि ग्रेट मिस्टेक नगर्नुहोस्, थोरै मात्रै कमजोर भइदिनुहोस् हरेक कुरामा, हरेक कुरामा थोरै कमजोर भइदिनुहोस्, थोरै मात्रै हजुरहरूले कसैको इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसक्नुहोस् न, कारणै चाहिँदैन,